वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा म यहाँहरूलाई लिएर आएको छु, घर बनाउँदै हुनुहुन्छ भने सामान्यतया मुख्य रूपमा यी कुराहरूलाई यहाँले ख्याल गर्नुहोला। घर बनाउँदा यी गल्ती गर्नुभयो भने तपाईँले जीवनमा पश्चाताप प्राप्त गर्नुहुनेछ। घर बनाउँदाखेरि कुन कुन चिज कुन कुन स्थानमा विशेष स्थापना गर्नुपर्छ, अरू त सामान्य कुरा नै भए, विशेष गरेर यहाँलाई पञ्चतत्वले वास्तुशास्त्रमा पारेको प्रत्यक्ष प्रभाव र त्योद्वारा मानिसको जीवनमा घटेका प्रत्यक्ष अप्रत्यक्ष घटनाहरूका बारेमा कुराकानी गर्दछु म। वसन्ती प्राणिनो यत्र, जहाँ प्राणीहरू बस्छन्। मूलतः वास्तुको प्रयोजन भनेको पनि गृह निर्माणम एव, घर बनाउनु नै वास्तुशास्त्रको प्रयोजन हो। त्यस्तै गरी एवञ्च पुर ग्राम नगरादीनाम निर्माणेपि वास्तुमतम विचार्यते। सहर बनाउनको लागि, गाउँ निर्माण गर्नको लागि, विभिन्न मठ मन्दिर देवालयहरू बनाउनको लागि पनि वास्तुको प्रयोजन आवश्यक छ। विशेष गरेर वास्तु मिलाउने भनेको के हो त? यो विषयवस्तुमा आजको श्रृङ्खलामा म यहाँहरूमाझ कुराकानी गर्नेछु। घर बनाउँदै हुनुहुन्छ भने जग्गा किनिसक्नु भएको अवश्य हुन्छ र त्यो जग्गामा यहाँले विशेष गरेर पूर्व आदि पूर्व, दक्षिण, पश्चिम र उत्तर दिशाहरूमा, त्यस्तै आग्नेय, नैऋत्य, वायव्य र ईशान दिशाहरूमा विशेष गरेर कुन कुन दिशामा कुन कुन चिजहरू स्थापना गर्दाखेरि वास्तुशास्त्र सम्मत हुन्छ त्यो विषयवस्तुमा म यहाँहरूलाई आज जानकारी गराउनेछु। जस्तै पूर्वतिरको कुरा गरौँ। घरको पूर्वतिर यहाँहरूले के गर्ने? घरको पूर्वतिर सम्भवतः सकेसम्म घरको पूर्वतिरका वास्तुशास्त्रका बारेमा कुराकानी गर्दा यहाँहरूले घरको पूर्वतिर प्रवेशद्वार राख्दाखेरि राम्रो हुन्छ। त्यस्तै गरी घरको पूर्वतिर सफा, उदाउँदो सूर्यको चाहिँ प्रकाश घरभरि परोस्, घरमा प्रत्येक कोठाहरूमा घाम जाउन्, यस्तो गर्न सक्नुभयो भने पूर्व श्याम श्रीगृहम, पूर्वतिर श्रीगृह धन सम्पत्तिको गृह जस्तै दराज स्थापना गर्नुहुन्छ। यदि तपाईँ ब्याङ्किङ क्षेत्रमा काम गर्नुहुन्छ, ब्याङ्कको म्यानेजर, सिओ आदि केही हुनुहुन्छ भनेदेखि ब्याङ्किङ क्षेत्रका कामहरू यहाँले पूर्वतिर दिशामा विशेष गरेर गर्नुभयो भने राम्रो हुन्छ। यदि पूर्वतिरलाई फोहोर बनाउनु भयो भने, पूर्वतिर चाहिँ ढिस्काहरू छन् र तिनीहरूलाई पुर्नु भएन भने, पूर्वतिर पुरै गेटभन्दा चाहिँ माथिसम्म वाल लगाउनु भएको छ भने यो तपाईँको वास्तु दोष हुन्छ। त्यो दोष निवारणको लागि पनि यहाँले योग्य वास्तुविदको परामर्शद्वारा समस्याको समाधान गर्नुपर्नेछ। आग्नेय कोण, आग्नेय कोण भनेको पूर्व र दक्षिणको कोण हो। जुन आग्नेय कोण भन्ने बित्तिकै अग्नि दिशा भनिन्छ। अग्नि दिशामा यहाँले के के गर्ने, जस्तै यहाँले पाकशाला यानि कि भोजन बनाउने ठाउँ, यानि कि हाम्रो कमन भाषामा किचन भन्छौँ हामीहरू, भान्साघर हामी यहाँले आग्नेय कोणमा बनाउनुपर्छ। घर बनाउँदै हुनुहुन्छ भने गल्ती यो कहिले पनि नगर्नुहोला। भान्साघर जसरी पनि आग्नेय कोणमै बनाउनुहोला। आग्नेय भनेको पूर्व र दक्षिणको कोण हो। त्यस्तै गरी यहाँले आग्नेय कोणमा गाडीको ग्यारेजहरू बनाउन सक्नुहुन्छ, जस्तै विशेष गरेर मेसिनरी चिजहरू, फ्रिजहरू राख्नुहुन्छ, यहाँले ओभनहरू राख्नुहुन्छ। त्यस्तै गरी चाहिँ विद्युतीय चाहिँ अब सब मिटरहरू राख्नुहुन्छ। यी सब चिजहरूलाई आग्नेय कोणमा राख्दाखेरि यहाँलाई राम्रो हुन्छ। त्यस कारणले आग्नेय कोण विशेष गरेर यहाँले ख्याल गर्नुपर्ने कुराहरू यी भए। र आग्नेय कोणमा गर्नै नहुने कुरा के हो त भन्दा आग्नेय कोणमा यदि यहाँले पानीको स्रोत राख्नुभयो, जस्तै धारा झर्ने ठाउँ राख्नुभयो भने, आग्नेय कोणबाट चाहिँ छतको पानी झर्ने कुरा बनाउनु भयो भने यहाँहरूलाई अत्यन्त जीवनमा दुःख कष्ट र आपद विपदहरू आइलाग्छन्। यसको लागि पनि यहाँले हामीहरूसँगै पनि परामर्श लिन सक्नुहुनेछ। सम्पूर्ण जानकारीको लागि यहाँले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म समस्याको समाधानहरू पनि यहाँलाई बताउने नै छु। यति बेला पनि म दक्षिण दिशाको वास्तुतर्फ गएँ। दर्शक महानुभावहरू, दक्षिणतिर यहाँले घरको जग्गाको दक्षिणतिर जहिले पनि घरमुली सुत्ने कोठाहरू बनाउनु होला, किनभने दक्षिण नैऋत्य कोण भनेको पृथ्वी तत्त्व हो। घरमुली चाहिँ दिनभरिको थकावट, विभिन्न समस्या सङ्कटहरूबाट बच्नको लागि, मनमा आनन्द रिलिफ प्राप्ति गर्नको लागि, शान्तिको सास फेर्नको लागि घरमुली जहिले पनि दक्षिणतिर सुत्नुपर्छ। दक्षिणतिर चाहिँ अस्ताउँदो घामको किरण पनि पर्छ र दक्षिणतिर चाहिँ पृथ्वी तत्त्व शान्त आनन्द पनि हुन्छ। त्यसकारणले यी कुराहरूलाई यहाँले ख्याल गर्नुहोला। दक्षिण र नैऋत्यको कोणमा पुरुष त्याग मन्दिरम यहाँले शौचालयहरू बनाउँदै हुनुहुन्छ भने त्यो कुरालाई ख्याल गरिदिनु होला। शौचालय बनाउँदा पनि शौचालयका पनि भित्रहरू के के चिजहरू स्थापना गर्ने यी चिजहरू पनि छन्। यी चिजहरू हेर्नको लागि हामीले डिस्क्रिप्सनमा विभिन्न लिङ्कहरू राखेका हुन्छौँ। भान्साको बारेमा छुट्टै एपिसोड हामीहरूसँग छ, त्यस्तै गरी यहाँहरूलाई चाहिँ टोयलेटको बारेमा, त्यस्तै गरी बेडरुमको बारेमा त्यो हेर्नको लागि यहाँले डिस्क्रिप्सनमा रहेको लिङ्कलाई क्लिक गर्नुभयो भने यहाँले हेर्न सक्नुहुनेछ। पश्चिम दिशाको कुरा गर्छु म यति बेला यहाँहरूलाई। पश्चिम दिशा यदि आग्नेय कोणमा यहाँले भान्सा बनाउन सक्नु भएन भने पश्चिम दिशाको मध्यममा यहाँले भान्सा बनाउन सक्नुहुनेछ। त्यस्तै गरी वायव्य कोणमा यहाँले चाहिँ स्टोर रुम बनाउन सक्नुहुनेछ। विशेष गरेर अन्न भण्डार, नयाँ नयाँ चिजहरू केही ल्याएर चाहिँ फ्रिज बनाएर राख्नु पर्यो भने वायव्य कोणमा ल्याएर राख्नु होला। त्यस्तै जलस्रोतका चिजहरू पश्चिमतिर बनाउन सकिन्छ। हामीले चाहिँ अन्य पानीको लागि चाहिँ ईशान कोण हो, उत्तर कोण हो, त्यो मिलेन भने पश्चिमतिर पनि हामीले गर्न सक्छौँ। जस्तै इनारहरू कुराहरू छन्, इनारहरू यहाँले पश्चिमतिरै बनाउनु पर्ने हुन्छ। र वायव्य कोणमा यहाँले वायव्य कोण भनेको हावा हो, वायु हो, त्यस कारणले वायव्य कोण उत्तरतिर कहिले पनि बन्द नगर्नु होला। यहाँबाट चाहिँ सकारात्मक ऊर्जाहरू प्राप्त हुन्छन्। घरमा विभिन्न प्रकारका वास्तु दोषहरू छन् भने त्यो सकारात्मक इनर्जीले गर्दाखेरि पोजिटिभ भाइब्रेसन, पोजिटिभ इनर्जीले गर्दा ती वास्तु दोषहरू निवारण पनि हुन्छन्। उत्तरको कुरा गर्छु म यति बेला। विशेष गरेर तपाईँको घरमा सन्तानहरू पढे लेखेका र पढ्दै गरेका कोही हुनुहुन्छ अथवा तपाईँ पनि स्वयं आफू लोकसेवा आदिका विभिन्न शिक्षा आयोग आदिका तयारीमा हुनुहुन्छ भने यहाँले उत्तरतिर बसेर पढ्नुभयो भने यहाँलाई राम्रो हुन्छ। उत्तरतिरबाट पूर्वपट्टि फर्केर विद्यार्थीहरूको लागि पनि पढ्ने रुमहरू बनाइदिनु होला भन्न चाहन्छु। त्यस्तै गरी उत्तरमा कुबेरको गृह हो, भण्डार, जस्तै केही धन सम्पत्ति राख्नलाई लागि सुन सुवर्ण गरगहनाहरू राख्नको लागि उत्तर दिशा एकदमै राम्रो मानिन्छ। ईशान कोणको कुरा गरौँ हामीहरू। ईशान कोण भनेको उत्तर र पूर्वको कोण हो, जहाँ चाहिँ जल तत्त्व प्रदान हुन्छ। त्यसकारणले हामीले ईशान कोणलाई विशेष गरेर वास्तुशास्त्रमा धेरै महत्त्वपूर्ण स्थान देखिन्छ। किन भन्दा हाम्रो घरमा वास्तुशास्त्र अनुसार पोजिटिभ भाइब्रेसन ल्याउने कोण भनेको ईशान कोण हो। यहाँबाट पोजिटिभ भाइब्रेसन आउँछ, जसलाई त्यसकारणले हामीले त्यो स्थानमा देवालय बनाउँछौँ, मठ मन्दिर बनाउँछौँ र त्यो स्थानमा विशेष गरेर जलका स्रोतहरूको चाहिँ आविष्कार गर्छौँ, इनार खन्छौँ, टुवेल खन्छौँ र धाराहरू पनि ल्याएर ईशान कोणमा झार्छौँ। यदि ईशान कोणमा चाहिँ गर्नै नहुने भनेको एकदम टोयलेट बनाउनु हुँदैन, जमिनको ट्याङ्की बनाउनु होला। ईशान कोणमा एकदम राम्रो हुन्छ, उत्तर पश्चिमसम्म बनाउन सक्नुहुनेछ यहाँले। त्यस्तै गरी ईशान कोणमा यदि भान्सा बनाउनु भयो भने यहाँको लागि चाहिँ वास्तु दोष हुन्छ। टोयलेट छ भने तत्काल तपाईँ बिरामी हुने, तपाईँका विभिन्न धेरैवटा अपरेसन हुन सक्ने सम्भावना ईशान कोणको टोयलेटहरूले दिन्छन्। ईशान कोणमा टोयलेट छ भने तत्काल बन्द गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कि मैले यो त अब यहाँलाई सामान्य मोटामोटी मात्रै जानकारी गराउन खोजेको, किन भन्दा मानिसको जीवनमा वास्तुशास्त्र एउटा महत्त्वपूर्ण अङ्ग हो है। आयुर्वेद ज्योतिषभन्दा पछाडि चाहिँ हाम्रा ऋषि महर्षिहरूले दिनुभएको यो चाहिँ वास्तुशास्त्र पनि एउटा महत्त्वपूर्ण then हो, यो शास्त्र हो, यो विज्ञान हो। केवल यो गफ होइन, यो केवल चाहिँ कसैको चाहिँ मनगणन्ती चिन्तन होइन, यो चाहिँ एउटा साइन्स हो। यसकारणले वास्तुशास्त्रको नियमलाई पालना गर्दै वास्तुविदको परामर्श लिएर यहाँले जीवनमा अगाडि बढ्नुभयो भने जीवनभर मेहनत दुःख कष्ट गरेर कमाउनु भएको धन सम्पत्तिद्वारा निर्माण भएको घरमा बस्दाखेरि तपाईँलाई मनमा आनन्द, सन्तान सुख, पारिवारिक सुख, विभिन्न झमेला र झन्झटबाट मुक्त प्राप्त गर्नु सक्नुहुनेछ। दर्शकवृन्द, यो भिडियो यहाँलाई कस्तो लाग्छ? यदि यहाँलाई यो भिडियो मनपर्छ, भिडियोको बारेमा विभिन्न जानकारी जिज्ञासाहरू छन् भने यहाँले हामीहरूसँग प्रत्यक्ष कमेन्टको रूपमा पनि राख्न सक्नुहुनेछ भने यहाँले हामीहरूसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने चाबहिल गणेश स्थानको पूर्वपट्टि दिग्दर्शन ज्यौतिष तथा परामर्श केन्द्र छ हाम्रो अफिसको नाम, त्यहाँ आएर पनि हामीहरूले यहाँलाई परामर्श दिन सक्नेछौँ। त्यस्तै गरी ज्योतिषका बारेमा कुण्डली विश्लेषण, विभिन्न ठुला ठुला ग्रह शान्तिहरू विभिन्न योग्य ब्राह्मणहरूद्वारा हामीले गराउँदै आएका छौँ। त्यस्तै यहाँहरू ज्योतिष र वास्तुशास्त्रको बारेमा जिज्ञासु भएर केही स्टडी गर्न चाहनुहुन्छ भने हामीहरूले यहाँलाई अनलाइनको माध्यमबाट विभिन्न स्वदेश तथा विदेशमा रहेका विद्यार्थीहरूलाई पनि हामीले पढाइसकेका छौँ। त्यो अनुभव पनि हामीहरूसँग छ। त्यसको लागि यहाँले यो भिडियोलाई सब्सक्राइब, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकन अन गर्नुहोला र अन्य विशेष जानकारी वास्तुशास्त्रका बारेमा के के लिन चाहनुहुन्छ यहाँले डिस्क्रिप्सनमा रहेका लिङ्कहरूमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। बिमको प्रयोग, भान्साको प्रयोग, टोयलेटको प्रयोग, विभिन्न कुराहरू हामीहरूले राखेका छौँ। आजको दिन म वास्तुविद यहाँहरू माझबाट बिदा चाहन्छु। अवश्य पनि यहाँले हामीहरूलाई यति बेरसम्म साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन्छु। वास्तुशास्त्र अनुसार घर बनाउनुहोस्, जीवनमा आनन्द प्राप्त गर्नुहोस्। हस्त नमस्कार।